बिचरा यो यस्तो बह बेचे बह यो के गर्ने हो भन्दाखेरि तैँले के भन्थिस्?
एकछिन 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 ल ल ल ल एकछिन हजुरहरू एकछिन एकछिन ल एकछिन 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 एकछिन
जाने अहिले यसको भनेर नाक लाउने जो तिम्रो त रन्डी छुरी बाँकी भनिँदैछ।
एकछिन यहाँ आउनुहोस् तपाईँहरू, ल यहाँ आउनुहोस्, तल आउनुहोस्, तल ल आउनुहोस्, ल आउनुहोस्, ल यहाँ आइज, ल यहाँ, ल यता देखि त, यहाँ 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 यहाँ, ल यता हेर त, यहाँ ल ल एकछिन एकछिन चुप लाग्नु, ल चुप लाग, ए चुप लाग त, चुप लाग, ल चुप लाग, ल ल ल चुप
भन्नुपर्ने के किन भन्ने त्यति बेला चैत्र महिना छुरी बका भनेर यसको मुखबाट भन्नु।
चुप लाग, ल चुप लाग,
उहाँ सुर्खेतबाट 5 महिना बच्चा यसको भन्न पाइन्छ तैँले? कसको कोही बनाएर आइस यहाँ? अनि यसको भन्ने 5 महिनाको बच्चा ल्याएर तैँले त्यो तैँले भने के हो?
त चुप लाग, त नबोल,
सासु
ल ल त चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, त चुप लाग।
यसको मुखबाट सुन्ने भोलि बिहान अदालतमा गर्ने मैले भन्नु
ल हो उहीँ जाने, उहीँ जाने, ल उहीँ जाने, जाने।
मैले भन्नुपर्छ। चैत्र महिना छुरी बका 5 दिन बच्छ भनेको रन्डी हो भनेपछि अहिले असारको महिना यो आएको सुर्खेतबाट भनेपछि 5 महिनाको बच्चाले छोरी भन्न पाइन्छ यहाँ? 5 मास त्यति बेला थाहा भएन, थाहा भएन, त्यति बेला उठेर भन्न सकेन। त्यति बेला थाहा भएन, घरमा रोग छ भनेर पानी भरियो पेटमा भन्दा हिँड्ने दुनियाँको बोकेर हिँड्ने उति बेला भन्न सक्नु पर्ने यसले।
ल ल ठिक छ।
उति बेला भन्न पर्ने के त्यो राति नै भन्नु पर्थ्यो अरे। यसको मनमा यदि खोट थियो भने उति बेला भन्नु पर्थ्यो।
चुप लाग्नु तपाईँहरू चुप लाग्नु।
मलाई जहाँ लगेर पाल्ने पाल, मैले अब तेरो टाँसो लागिसक्ने हो, मैले टाँसो लागिसकेपछि मेरो इज्जत हुन भइगयो। मैले उसैले भनेको छोरा यार इज्जत हुन भइहाल्यो।
चुप चुप चुप।
तपाईँको नातिलाई तपाईँले सम्झाउनुहोस् न पहिला। त्यतिखेर के हेर्नुभयो थियो? मैले
यसलाई पनि बोल्न दिए, दोहोरै बोल न।
त्यहाँ झन्किने होइन, फेरि झन्किने होइन। झापड त कसले दिने हो? इज्जत मेरै लुट्ला सँग तैँले झापड देला। होइन, मैले उसैलाई के भनेको, मान्छेले थाहा पाएपछि के भन्छन्? लाज हुन्छ भनेर मैले कति भनेका होइन, भनेका होइन।
न त बोल।
तपाईँ चुप लाग्नु के? चुप लाग्नु तपाईँ।
भनेको थिएन, मैले कतिचोटि फोन गरेर जिस्काइसकेको थिएँ।
शारीरिक सम्बन्ध भयो तपाईँले चाहिँ आफ्नो भतिजासँग, त्यसपछि घरमा चाहिँ त्यस्तो भन्ने त्यस्तो केही पनि गर्नु भएन कतै पनि आफ्नो?
कसैसँग भनेन मैले, कोही बुवा मम्मीसँग पनि भनेन, मैले दाइ बाबुसँग पनि भनेन, कोही घर जानुसँग पनि। बरु घर जानुले थाहा पाएको थिएँ यो महिनावारी भयो छुई भयो, महिनावारी भइ छैन, यो माइत गई कसको पेट बोकेर गई भन्ने बरु घरबाटै आएको कुरा माइतीहरूलाई केही थाहा छैन।
जस्तो उहाँले फेरि अर्को कुरा जोड्न चाहन्छु, उहाँले के भन्नुभएको छ भने घरमा आउने फोन गरिराख्ने भन्ने कुरा गर्नुभएको छ, कता गर्नुहुन्थ्यो फोन?
मैले फोन कसैलाई गर्दैन, गरेको थिएन, मैले कसैलाई फोन गरेको थिएन। त्यही दिदीबहिनीहरूले फोन गऱ्यो भने त गरेँ, न त बाहिर मैले कसैसँग त्यहाँ केटाहरूलाई फोन गर्ने दुनियाँदार मैले गरेको छैन।
त्यसो भए त्यो 100% पक्का हो कि तपाईँ त्यस्तो बाहिर परपुरुषसँग होइन कि आफ्नै भतिजासँग चाहिँ शारीरिक सम्पर्क गरेर चाहिँ यो नाबालक शिशु जन्मेको छ, त्यसमा तपाईँ ग्यारेन्टी हुनुहुन्छ?
अँ, ग्यारेन्टी छु म।
त्यो चाहिँ यो बच्चा चाहिँ मेरो भतिजाकै भन्नुभएको छ, तर तपाईँको भतिजाको भनाइ छ एउटै, उहाँको पनि एउटै भनाइ छ, त्यो बच्चा चाहिँ मेरो होइन, मलाई थाहा छैन भन्नुभएको छ।
त्यसकै यो सर बच्चा त्यसको नभइदिए त मैले यति बेइज्जतै गराउनु थिएन। बाहिरको त कसैको आँदा यताउता कसैसँग फोन गर्ने, फोन द्वारमा हिँड्ने डुल्ने गऱ्यो भने त म अर्कैसँग जान्थेँ। मेरो बेइज्जत हुन तिनीहरूले बेइज्जत गराउनै खोजेका हुन्। मैले यो बच्चाको लागि मात्रै न्याय दिलाइदिनुहोस्, मलाई मेरो लागि केही न्याय नपाए पनि म केही उ भएन मलाई, म जहाँ जाम जाम जे गरौँ गरौँ, म मरे मरौँ बाँचे बाँचौँ, यही बच्चाले न्याय पाउनु पऱ्यो, मलाई अरू केही छैन।
आत्मालाई साँची राखेर तपाईँ चाहिँ निर्दोष हुनुहुन्छ 100%?
हजुर, 100% ढुक्कसँग।
कस्तो थियो आन्टीको चाहिँ बानी व्यवहार चरित्र?
आन्टीको बानी बेहोरा चाहिँ अब कहिले घर नबस्ने, 2-3 घर बसेपछि अब 4-5 दिन एक हप्ता 2 हप्ता अन्त्य बस्दिने। अब घरकाले सम्झाउँदा किन यताउता जाने घर बस भन्दाखेरि म जहाँ जे गरौँ तिमीलाई के मतलब, मलाई थाहा हुन्न र म बिग्रिने भत्किने भनेर भन्ने। अनि फेरि अब हामीले अनि अब छुटेको मान्छे अब भनेर चाहिँ ठिकै छ नि त फेरि भनेर त्यस्तो गर्थ्यौँ। आन्टी चाहिँ त्यही हो, पहिला घुम्ने जता पनि घुम्ने अनि सम्झाएको पनि नमान्ने, त्यही गर्नुहुन्थ्यो।
तपाईँको छोरीले आरोप लगाउनु भयो आफ्नो भतिजालाई भन्ने कुरा आएको छ।
आया छ, अब घर आतङ्कमेनी उठाएको छ। अब 1000 रुपियाँ दिएको पनि हो। अब छोरीले फोन हानेकी
कसले दियो 1000 रुपियाँ तपाईँको छोरीलाई दिएको?
छोरीलाई दिएको, त्यहीले दिएको हो, भतिजालाई दिएको हो।
कसले दिएको? भतिजाले दिएको।
उहाँको दिदी बित्दाखेरि उहाँ तातोपानी हो उहाँको दिदीको घर। अनि त्यसपछि उहाँ गएर उहाँ जानुभयो, उहाँ गएर 4-5 दिनसम्म बसेर आउनुभयो। उहाँ गएर आइसकेपछि फेरि उहाँको दाइ भाउजूको घर बराइचे हो। बराइचे आफ्नो माइतमा जाँदाखेरि मसँग यहाँ माइतबाट फोन आएछ उहाँलाई। अनि उहाँको माइजूले फोन गर्नुभएको रहेछ उहाँलाई। अनि त्यसपछि अनि फोन गरिसकेपछि उहाँ भान्जी तिमीलाई नेपालगञ्जदेखि केटा हेर्न आएको छ, अनि त्यसपछि तिमी बिहे गर्नलाई तयारी छौ भन्दाखेरि अनि कस्तो खालको केटा हो माइजू, कस्तो छ के छ अनि भनेर उहाँले सोध्नु, अनि उहाँ बुझ्नको लागि या भेट्नको लागि नै हो। अनि त्यसपछि उहाँ फोन गरेर आइसकेपछि अनि कुराकानी भइसकेपछि फोनमा अनि उहाँले 2-4 दिनपछि आउँछु भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि अनि फोन गर्नका भोलिपल्ट नै उहाँ घरमा सल्लाह सुझाव कोसँग नभएर नै अब यस्तो खालमा अब म भेट्न जान्छु, माइत दाइ भाउजूले बोलाउनु भएको फोन गरेर भन्ने हिसाबले नै उहाँ यहाँ घरदेखि जानुभएको। अब उहाँ केटा अब आएर नै त होला, उहाँलाई अब बोलाउनु भएको थियो उहाँको माइजूले। अब भोलिपल्ट नै गइहाल्नुभयो उहाँ। उहाँ गएर आइसकेपछि मङ्सिरको महिनादेखि उहाँ मिन्स नै हुनुभएको छैन। अनि त्यसपछि 81 फागुनको 9 गते घरदेखि निस्केर जानुभयो उहाँ। अनि निस्केर गइसकेपछि भदौको 5 गते बच्चा जन्मिसकेपछि एक्कासी अब घरको आरोप लाउनु भएको, अनि त्यो झुटो आरोप हो भन्छु म त।
छोरीले नभन्दाखेरि अब छोरीको गल्ती देखियो। अहिले भनिदिए भए यसो हुने पनि थिएन क्यार। अब भनिन छोरीले अब नभन्दाखेरि अब आफूले जानेको बुझे पनि केही न, एक शब्द बोल्नु पनि हामीलाई आउँदैन।
जस्तो कि तपाईँको छोरीको भतिजा यहाँ आउने, भेट्ने, तपाईँहरूलाई भेट्ने त्यस्तो गर्नुहुन्थ्यो?
अदसी एकैचोटि गया हो सर, अब एकचोटि गया, अहिले झुटो बोलेर पनि भएन। एकचोटि गएको 1000 रुपियाँ दिएको, अब केटाहरूलाई छोरी बाले पठायो भन्ने कुरा आएर थौनै आफूले बनाएर कपडा लिएर दिएका पनि हुन्। अब
जस्तो तपाईँको छोरीको उता घरबाट चाहिँ तपाईँको छोरीप्रति धेरै कुराहरू विवाद जस्ता कुराहरू धेरै आरोप लगाउनु भएको छ, चाहिँ बुहारी हिँडिराख्ने डुलिराख्ने होइन, अनि फोन गरिराख्ने भन्ने कुरा गर्नुभएको छ।
होइन होइन होइन, अहिले त्यो झुटो आरोप जति लगाइदिए पनि हुन्छ। कसैसित फोन पनि आनेकी छैन। मेरा घर बस्ने बेलासम्म कसैसित फोन पनि आएन, कहीँ गएकी पनि। अब कामरी खाने मान्छेले अब घुम्नु पनि त पऱ्यो त। कहाँ घुम्ने, कहाँ काम पाइने, कहाँ के पाइने, कहाँ खाना पाइने, कहाँ बस्नु पाइने भन्ने मान्छेलाई हुनसक्छ। त्यो हुनुहुने कुरा भएन, त्यो जाने बित्तिकै आरोप लाग्ने कुरा त भएन।